नेपालमा सामुदायिक लगानीमा पहिलो पटक बनेको भनिएको फिल्म हो गाउँ आएको बाटो। प्रदर्शनमा आएको गाउँ आएको बाटो फिल्ममा विश्वभर छरिएर रहेका राई समुदायको लगानी छ। निर्देशक प्रसिद्ध फिल्म मेकर नवीन सुब्बा हुन्, प्रमुख निर्माता आमोद राई, सँगै विश्वभर छरेर रहेका राईहरूको यसमा लगानी छ। सोसल ड्रामा फिल्मको मुख्य कथा हो। हङकङमा रहेर एउटा अमेरिकी विश्वविद्यालयको प्राज्ञिक सल्लाहकार रहेका आमोद राई यो फिल्मको निर्माता हुनुहुन्छ। उहाँसँग हामी गाउँ आएको बाटो सिनेमाको विषयमा छलफल गर्छौँ। गाउँ आएको बाटो प्रदर्शनको सङ्घारमा छ, कस्तो छ तयारी?
यो एकदमै प्रश्नको उत्तर दिनै गाह्रो परिरहेछ। त्यस एकदमै हामी एकदम रस टाइममा छौँ होइन, एकदमै एक किसिमको कठिनाइ समयमै छौँ भनौँ न होइन। र हामीले सकभर हाम्रो चलचित्रलाई अब अलिक भव्यको साथ सबै नेपालीहरूलाई चाहिँ हेरोस् भन्ने एउटा वातावरण बनाउनेमा हामी लागिरहेका छौँ।
यहाँ निर्माता हुनुहुन्छ, नयाँ तरिकाले फिल्म निर्माणदेखि फिल्म मेकिङसम्म नयाँ नै छ, नयाँ किसिमको फिल्ममा सामुदायिक लगानी भन्नुभएको छ यहाँहरूले। यो अवधारणाको विकास चाहिँ कसरी भयो?
यो अवधारणा चाहिँ हाम्रो डाइरेक्टरबाट, निर्देशकबाट नै आएको। सुरुमा उहाँले एक किसिमको मोडेलिटी बनाउनु भयो र उहाँको कन्सेप्ट चाहिँ के हो भने चाहिँ कथा जुन समुदायबाट आएको छ त्यही समुदायको मान्छेहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ लगानी गराएर चाहिँ फिल्म बनायो भने चाहिँ एक किसिमले उनीहरूले ओनरसिप पनि क्रिएट गर्छ, डेभलप गर्छ र यो भनौँ न चलचित्रलाई, एउटा कलालाई, यो कुरोलाई पनि कम्युनिटीलाई चाहिँ इङ्गेजमेन्ट गर्नु पनि सक्छ, एउटा एवारनेस बिल्डअप गर्नु सक्छ, एउटा इम्पावरमेन्ट पनि हुनसक्छ भन्ने किसिमले चाहिँ यो खालको चाहिँ मोडेलिटी बनाउनु भएको हो।
यो शैलीको लगानीबाट जोखिम पनि, अर्थतन्त्रमा लगानी जोखिम पनि कम हुन्छ अनि समुदायमा पनि अपनत्व महसुस हुन्छ र समुदायमा पनि पुग्न सक्छ भन्ने मुख्य कुरा।
हजुर हो, एक्ज्याक्टली, हजुर हो,
सिनेमाको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो तपाईँ विदेशमा बसेको मान्छे, कला सङ्गीत साहित्यको माध्यमबाट आम समुदायमा जोडिनको लागि सिनेमा देखेर यहाँहरूले लगानी गर्नुभयो होइन?
हजुर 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 हजुर।
त्यसमा अब विदेशमा रहँदाखेरि देखेका अरू फिल्म र नेपाली फिल्महरूको भिन्नता चाहिँ तुलना गर्दा चाहिँ कस्तो पाउनुभयो यहाँले?
अब म विशेष गरी हङकङमा बस्छु। अब हङकङको फिल्म मेकिङहरू हेर्ने हो भने त अब वर्ल्ड क्लास फिल्ममै पर्छ होइन। उनीहरूको मेकिङहरूको स्तरीयता धेरै गुणस्तर छ अनि उनीहरूको जुन फिल्म मेकिङले एउटा विश्व चलचित्रमै एउटा डोमिनेसन्स पनि गरेको छ र एकदमै प्रख्यात फिल्म मेकर्सहरू हुनुहुन्छ। र अब अरू विश्वको अरू ठाउँको जस्तै कोरियाको भयो, जापानको भयो, अहिले भर्खर इमर्जिङ इन्डोनेसिया भयो होइन, यिनीहरूको उसमा अब हाम्रो नेपालीले केही त बानी चाहिँ सर्दैछ र अझै पनि गर्नु चाहिँ बाँकी नै छ जस्तो लाग्छ। र जस म एउटा बाहिर बसेको हुनाले मलाई चाहिँ यो चलचित्रको बारेमा चाहिँ एउटा चासो दिनु, रुचि बढ्नुको कारण चाहिँ के हो भने चाहिँ हामी जे पनि हाम्रो भनौँ न विदेशमा बस्ने नेपालीहरूले चाहिँ हामीमै सीमित राखिराखेका छौँ हाम्रो जुन चाहिँ कला, सङ्गीत, साहित्य, हाम्रो चलचित्र, र त्यसले गर्दा हामीमा सीमित भएर चाहिँ हामीमै मात्र के अरे एउटा कन्फाइन भयौँ क्या। यसले चाहिँ हामीले चाहिँ योभन्दा बाहिर गएर चाहिँ हामीले गैर नेपालीहरूसँग कसरी चाहिँ इन्टरेक्सन गर्ने, हाम्रो बारेमा कसरी उहाँहरूलाई चाहिँ सेयर गर्ने, कसरी भन्ने, हाम्रो बारेमा कसरी बुझोस् भन्ने चाहिँ मेरो चाहिँ एकदमै इन्ट्रेस्ट हो। त्यस कारणले गर्दा चाहिँ यो मेकिङ अलिकति क्वालिटी बनाऊँ, अलिकति इन्टरनेसनल लेभलमा जाउँ भन्ने चाहिँ मेरो चासोको विषय भएर चाहिँ यो प्रोजेक्टमा चाहिँ म चाहिँ इन्भल्भ भएको हो।
जस्तो तपाईँले भने जस्तै अरू देशका सिनेमाका कथा विभिन्न देशमा विश्व बजारमा पुगेका छन्, हङकङ, जापान, कोरिया, इन्डोनेसिया, विभिन्न तपाईँले नाम लिनुभयो। ती समुदायका कथाहरू हामीले सुनिरहेका छौँ, विश्वभरले हेरिरहेको छ। हाम्रो समुदायको कथा पनि विश्वभर पुर्याउँ भन्ने उद्देश्यले तपाईँ यो सिनेमामा आकर्षित हुनुभयो होइन?
हजुर हजुर।
निर्देशक नवीन सुब्बासँग चाहिँ भेट र यो सिनेमाको अवधारणा चाहिँ कहाँबाट जोडियो?
नवीन दाईलाई चाहिँ मेरो अलिकति अब पारिवारिक भनौँ न हाम्रो चिनजान पनि हो धेरै पहिलादेखि नै, र दाईलाई मैले धेरै पहिलादेखि नै चिनेको र उहाँ हङकङमा नुमाफुङ प्रदर्शन गर्नु हुनु आउँदाखेरि पनि हामीले नुमाफुङ चाहिँ अब हाम्रो कम्युनिटीलाई, नेपाली कम्युनिटीमा चाहिँ त्यतिखेर देखाएको थियो, त्यतिखेर सहकार्य गरेको थिएँ मैले। अनि पछिल्लो ताका उहाँको Good Bye Kathmandu Busan International Film फेस्टिभलमा प्रिमियर भएको थियो र त्यो सकेर चाहिँ दाइ यता हङकङ फिर्किँदै नेपाल आउँदाखेरि चाहिँ म त्यतिखेर भेटघाट भएको थियो।
र त्यतिखेर नै भनौँ न त्यही ताका नै हामीले चाहिँ यो गाउँ आएको बाटोको पनि अवधारणा गरेको। दाइसँग यसरी नै चिनजान भएको मेरो।
विश्व समुदायलाई आफ्नो कथा सुनाउने जोड्ने प्लेटफर्म मञ्चको रूपमा सिनेमा यहाँले छनौट गर्दै गर्दाखेरि अहिलेकै प्रसङ्गमा आउँछु म। पछिल्लो समय बजारीकरणको समस्या छ भनिन्छ, वितरण पक्ष कमजोर हुँदाखेरि फिल्म नचलेको अथवा सबैमाझ नपुगेको पनि धेरै उदाहरणहरू छन्। अब यसपालिको समस्या अथवा यो कमजोर पक्ष कसरी सुधार्न सकिन्छ? यहाँ नेपाली सिने क्षेत्र कहाँनिर चुकेको छ यसमा खास बजारीकरणमा?
कुन चाहिँ नेपालको बजारको कि विश्व बजारमा?
नेपालको सन्दर्भमा नेपालको सिनेमा चाहिँ विश्व बजारमा चुक्नुको कारण
चुक्नुको कारण चाहिँ अब मलाई जहाँसम्म लाग्छ हाम्रो त्यति भनौँ न नेपाली फिल्महरू पनि विश्व बजारमा नपुगेरै हो। अहिले भनौँ न केही मात्रामा नेपाली चलचित्र चाहिँ इन्टरनेसनल फेस्टिभलतिर चाहिँ सिलेक्सन भइरहेछ। अस्ति भर्खर बर्लिनमा मेन कम्पिटिसनमा हाम्रो मिन भामको फिल्म साम्बाला के अरे सिलेक्सनमा परेको थियो। यसरी नै आइरहेछ केही फिल्महरू होइन, तर एकदमै कम मात्रामा आएको छ। र धेरैभन्दा धेरै चाहिँ जसरी अरू देशको फिल्महरू फेस्टिभलमा जान्छ, इन्टरनेसनल के अरे कम्युनिटीले हेर्छ, त्यसरी गयो भने चाहिँ यो डिस्ट्रिब्युटर्सहरू, सेल्स एक्विजिसनहरू चाहिँ धेरै इन्ट्रेस्टेड गर्छ जस्तो लाग्छ।
मौलिक कथा पक्ष, मौलिक कथा भन्ने नबनेर हो कि सिनेमा बनेर पनि नपुगेको हुन्छन्? हाम्रो
मौलिक त अब इन्टरनेसनल कम्युनिटीमा इन्टरनेसनल फेस्टिभलमा पुग्नु त मौलिक त बन्नै पर्छ होइन, त्यो बिना त जाँदै जाँदैन। तर जुन अहिले हाम्रो गइरहेछ एकदमै सानो सङ्ख्यामा भएको छ होइन, जस्तै निर्माण कम भएको छ र हामीले धेरैभन्दा धेरै बनाएर पुर्यायौँ भने चाहिँ अनि त्यसको चाहिँ एउटा नेपाली फिल्म पनि यस्तो हुन्छ भने चाहिँ विश्व बजारमा चाहिँ त्यसको इम्प्याक्ट हुन्छ होइन।
निर्माणै कम भएको छ।
त्यो भएपछि चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युटरहरू पाउने धेरै सम्भावनाहरू हुन्छ।
जस्तो नेपालभित्रै चल्नको लागि चाहिँ नेपाली दर्शकको बुझाइ कस्तो छ र कस्तो रुचाउँछन्, के लाग्छ यहाँलाई हेर्दा?
अब एक्ज्याक्टली म त्यसमा मेरो धेरै एक्सपिरियन्स छैन, त्यस कारणले गर्दा हामीले चाहिँ बाँसुरीसँग हाम्रो रामबाबु गुरुङ सरसँग सहकार्य गरेको हौँ, किनभने उहाँहरू एक्सपर्ट हुनुहुन्छ यसमा होइन। र मलाई जहाँसम्म लाग्छ नेपाली दर्शकले पनि राम्रै फिल्म हेर्नु रुचाउनुहुन्छ होला होइन। अब सधैँ एकै किसिमको मान्छेले त्यो स्वाद लिइराखेको भन्दा अलिकति नौलो स्वाद, अलिकति उत्कृष्ट स्वाद चाहन्छ नै जस्तो लाग्छ मलाई। र मेरो विचारमा हामीले दर्शकहरूले भनौँ न राम्रै खालको फिल्मै हेर्नु खोजिराखेको होला, तर त्यो चाहिँ उहाँहरूले नपाएको जस्तो लाग्छ मलाई चाहिँ।
गाउँ आएको बाटोमा राम्रो अपेक्षा छ यहाँसँग।
हजुर, मलाई जहाँसम्म लाग्छ गाउँ आएको बाटो के हो भने एकदमै एउटा जस्तै तपाईँले भन्नुभयो नि यो एकदमै यहाँको अर्ग्यानिक स्टोरी छ, यहाँको एकदमै के अरे अब रहनसहन हाम्रो जनजीवनसँग एकदमै कनेक्टेड छ। त्यस कारणले गर्दा अनि मेकिङमा पनि हामीले एउटा राम्रै किसिमको क्वालिटी काम गरेछौँ। जस्तै हाम्रो टेक्निकलदेखि लिएर फिल्म मेकिङ प्रोसेसहरूमा हरेक आर्टिस्टिक वेमा धेरै हामीले चाहिँ भनौँ न एकदम गहिरेर मिहिन तरिकाले काम गरिरहेछौँ र त्यसको रिजल्टले चाहिँ हाम्रो नेपाली दर्शकलाई चाहिँ एउटा नौलो किसिमको एउटा क्वालिटी फिल्म चाहिँ दिन्छ भन्ने चाहिँ म विश्वस्त छु।
जस्तो यो फिल्ममा एउटा परिवारको कथा, समुदायको कथा, विकाससँगै विनाशको कथा, विकाससँगै आउने साइड इफेक्टको कथा छ। यो कुरालाई फिल्मले कसरी सम्बोधन गरेको छ अन्त्यमा?
अब यसलाई अन्तमा भन्नाले नि एउटा बाउ छोराको कथाबाट छ र जस्तै हाम्रो भनौँ साधारण मान्छेको जनजीवनमा पनि त्यो देशको, त्यो ठाउँको, त्यहाँको भनौँ पोलिसीले, गभर्मेन्ट पोलिसीले, त्यहाँको इकोनोमिकल पोलिसीले, त्यहाँको सोसल पोलिसीले चाहिँ कस्तो असर पार्छ भने उसको जनजीवनबाट चाहिँ अप्रत्यक्ष रूपले रिफ्लेक्सन हुन्छ नि त। यो चलचित्र पनि त्यही हो, बाउ छोराको कथा छ, राई समुदायको के अरे समुदायमा आधारित छ। र त्यसमा चाहिँ जस्तै अब जब चाहिँ यो गाउँमा चाहिँ बाटो पुग्छ, बाटोले चाहिँ नयाँ बजार लान्छ, नयाँ संस्कार संस्कृति लान्छ र त्यो रहनसहनमा चाहिँ कसले चाहिँ यसलाई चाहिँ असर परिरहेछ भनेर चाहिँ त्यसरी नै देखाउँछ। र हामीले एक्ज्याक्टली यही भनेर चाहिँ अब फिल्ममा चाहिँ त्यो मेसेज दिनु खोजिएको छैन, तर त्योबाट चाहिँ मान्छेले विभिन्न कोणबाट चाहिँ बुझ्न सक्छन्।
अब अन्तिममा जस्तो नेपाली सिनेमाको अहिलेको पछिल्लो ट्रेन्डदेखि कतिको सन्तुष्ट हुनुहुन्छ र केही वर्ष अगाडि 11-12 वर्ष अगाडि, 10-11 वर्ष अगाडि लुटपछि एउटा ट्रेन्ड आयो लुट फिल्म पछाडि, अब यसले पनि एउटा ट्रेन्ड बदल्छ कि अथवा यो समग्र कस्तो कता जान्छ सिनेमा उद्योग नेपाली? अब
म चाहिँ लुटभन्दा पनि नुमाफुङबाट चाहिँ देख्छु होइन, नेपाली चलचित्रमा एउटा परिवर्तन आएको।
नुमा
I think त्यसकै इम्प्याक्ट होला यो जुन चाहिँ लुटहरू पनि हाम्रो निश्चल बस्नेतजीकोहरू होइन, जस्तै त्यो भयो।
12-13 वर्ष अगाडि त्यो बनेको फिल्म।
र हामीले भनौँ न आउँदैछ, परिवर्तन आउँदैछ। अहिले भर्खरै गएको के अरे भनौँ न जस्तै नेपाली घरेलु बजारको पनि एउटा बक्स अफिसको भनौँ न बढिरहेको छ, त्यहाँनिर भनौँ त्यसको सिलिङहरू बढिरहेछ होइन। त्यसै गरेर भनौँ न मेकिङमा पनि जस्तै नेपाली चलचित्र मैले अघि भने विश्व बजारमा पनि पुगिरहेछ र म विश्वस्त छु यो चाहिँ एउटा भनौँ न राम्रै पक्षमा भइरहेछ। तर अझै पनि के लाग्छ भने मलाई चाहिँ फिल्म मेकिङ जुन चाहिँ स्कुलहरू भयो, इन्स्टिच्युटहरू भयो, पोलिसी मेकिङमा चाहिँ अझै पनि हामीले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ।
हस्, गाउँ आएको बाटो राम्रो चलोस्, सफलताको शुभकामना।
धन्यवाद।